हेलो गाइस, सबैलाई पिसी नमस्ते। Welcome to another video. आजको भिडियो चाहिँ हाम्रो सानो पन्ड टाइप पालुडोरियम इन्डोर हैन, जस काम भइरहेको छ हैन, त्यही बारेमा हुँदैछ। त्यही हेरौँ हैन कस्तो हुँदैछ के काम। लेआउटहरू त बनिसक्यो, त्यो भिडियो चाहिँ मैले बनाउन पाइनँ भन्दा पनि नबनाएकै भनौँ, किनकि त्यो बेला काम चलिरहेको थियो, काम गर्ने कि अब भिडियो बनाउने हुन्छ हैन। ठिकै छ, अब आजबाट चाहिँ स्टार्ट गर्दैछु। यो चाहिँ दुई तिनवटा पार्टमै हुन्छ होला यो भिडियो, हेर्दै गर्नु। अर्को भनेको इम्पोर्टेन्ट थिङ चाहिँ म्याक्सिमम् धेरै जस्तो हाम्रो भ्युवर्सहरू चाहिँ सब्सक्राइब बिना नै हेरिराख्नु भएको रहेछ कि, त्यसले चाहिँ अलिकति हामीलाई हेल्प पुऱ्याउँदैन है। सबजना अहिले जसले नै हेरिराख्नु भएको छ सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक सेयर कमेन्ट हैन, सुझावहरू यताउता दिनु होला। म चाहिँ अहिले पसलमै छु। हाम्रो यो साइट चाहिँ अहिले रानीबारीमा चलिरहेको छ। अब त्यहीँ गएर अब हाम्रो आशिष दाईहरू, अब म बबिनहरू हामी जाँदैछौँ आज। त्यहाँ गएर के के काम हुन्छ कस्तो हुन्छ त्यो देखाउने नै छु, के के भइरहेको छ कामहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनुहोस् भनेर है त। ल let's start है त। म चाहिँ अब उतै गएर मेरो विचारमा अन गर्छु है त, साइडमै पुगेर। ओके गाइस, हामी चाहिँ फेरि आइसकेका छौँ होइन। म चाहिँ पुगिसकेँ, पछाडि काम हुँदैछ, हाम्रो आशिष दाइले काम गर्दैछ, निकु चाया पनि काम गर्दैछ, बबिन त्यहाँ छुट्टै काम गर्दैछ, रिपोर्टहरू हेर्दैछ पछाडि। ल फेरि हेरौँ है त, केही बिग्रियो? केही पनि बिग्रिएको छैन, ठिकै छ। ल हेरौँ। अब यहाँ सेपिङको काम चाहिँ भइरहेछ होइन, यो लेआउटहरू चाहिँ रेडी भइसक्यो। आशिष दाइ र बबिनले चाहिँ त्यहाँ सेपहरू मिलाउँदैछ, त्यहाँ हेर्दैछ कहाँ कहाँ के गर्न मिल्छ भनेर। अब यसको अझै काम त बाँकी नै छ। यो तल चाहिँ हाम्रो पाउन्डको लेआउट भयो है। यो सबै कन्सेप्ट डिजाइन सबै हाम्रो भिजन चाहिँ हाम्रो आशिष दाईको हो है, यहाँ काम गर्दै हुनुहुन्छ है पन्डको।
यो साइडमा पछि पर्छ।
त्यहाँ पनि अझ हाम्रो सल्लाह पनि भइरहेछ, अझै हाम्रो यसमा धेरै काम बाँकी छ। अलि टाढाबाट देखाउँदै यहाँ कामहरू यस्तो भद्रगोल छ है। अब यहाँ अझ सेपिङहरूको काम भइरहेछ, राम्रो हुँदैछ काम चाहिँ। अझै ड्रिफोर्डहरू काम बाँकी नै छ, हाम्रो यहाँ मुनि सबै काम बाँकी नै छ है। हेर्दै जाउँ न त है त, के के काम हुन्छ कस्तो हुन्छ। हाम्रो निकु चाचा अहिले क्यामराम्यान भएको छ है, क्यामराम्यान भएको छ। म चाहिँ हेर्दैछु के काम गर्ने भनेर। खास त्यति साह्रो काम छैन रहेछ। अब आशिष दाईको त्यहाँ हात दुखेपछि हामीलाई यहाँ फुटा भने नि फुटाउने हो होइन बाबु। हेर्दै जाउँ न के के हुन्छ है, सोच विचार गर्नुपर्ने छ यहाँ चाहिँ। काम त अझै टन्नै बाँकी छ। यो भिडियो त पार्ट 1, पार्ट 2, पार्ट 3 पार्टै पार्टमा बन्छ यो। आजको पार्ट चाहिँ हाम्रो ठोकठाक कार्यक्रम मात्र हो।
यो दुईटाको बिचमा यो पाइप कस्तो हुन्छ होइन, पानी यहाँबाट आएर यो ठाउँबाट जान्छ तल,
खै अब कहाँबाट झर्छ, सिधै सिधै झर्ने गरेछ कि उसले के गरेछ?
किनभने यो बाटो बनाएको छ होइन, यहाँसम्म चाहिँ आउँछ, यहाँबाट चाहिँ अब यता जान्छ कि उता जान्छ।
जे गरे पनि त्यो
खास यो त ड्रिप बनाएर राखिरहेको हुन्छ नि त।
के छ त्यहाँ टाढोबाट ठिकै देखिरहेको छ सेपहरू।
ठिक छ, टाढाबाट पनि देखाएको छ नि भाइ, एकछिन साइड लाग्थ्यो कि टाढाबाट ग्लासले राम्रोसँग देख्दैन रहेछ।
त्यो ग्लासले गर्दा क्लियर देखेन।
मेन त मलाई जस्ट यो काम गरिसकेपछि हामीले यो कलर गर्छ नि, त्यसपछि एक्चुअल स्टोन जस्तो देखिन्छ
देखिन्छ। अनि यो हाम्रो स्ट्रक्चर कति बाई कति छ भन्दै थियो दाइ? दाइलाई
यो कति छ? 12 फिट,
बाई 8 फिट, 8 फिट।
8 फिट हाइट 8 फिट, 4.5 होइन 3.5 छ के अरे,
चौडाइ हाम्रो कति 5 फिट, 4.5,
धेरै छैन नि
धेरै छैन।
3.5 छ।
मुनि पनि देखाउन। यहाँ चाहिँ हाम्रो मछली बस्छ, मछली
ऱ्यान्चु
ऱ्यान्चु, स्पेसल ऱ्यान्चु, किनकि यसमा धेरै हाम्रो डेप्थ छैन क्या, त्यसैले कोहीहरू चाहिँ छोडिँदैन यसमा है।
त्यो
अब त्यो चाहिँ नेक्स्ट पार्टमा हुन्छ। अब यो आजको यो स्ट्रक्चरको यताउता काम सकेपछि भोलि वाटर प्रुफिङ होइन दाइ?
आज वाटर
ए ओके, आज बेलुका वाटर प्रुफिङ, त्यसपछि हुन्छ के त्यहाँ त्यसो नहाँस्नु न यार,
यो पार्ट त्यो मस चाहिँ ठाउँ ठाउँमा राख्ने त्यो अलिअलि काठमा त्यसरी, किनभने यो पार्टहरूबाट पनि तिम्रो हामीले पानी आउला कि छैन टन्नै के ठाउँ ठाउँबाट यो पार्टहरू यहाँ कहाँ कहाँ के के हुन्छ, जस्तै यता तलतिर पनि पुरै गाडिने कि उता भोलि
नेचुरलै आउँछ क्या आजको ब्लग चाहिँ, त्यस्तो धेरै जस्तो यता हुँदैन, सबै नेचुरलै हुन्छ। क्यामराम्यानले कस्तो ह्यान्डल गरिरहेछ थाहा छैन, क्यामराम्यानले गरिरहेछ यहाँ है।
के यो पार्ट चाहिँ अलिकति एक्स्ट्रा बाहिर
यतातिर होइन, यता तिम्रो अब लुक्सै चेन्ज हुन्छ नि, पछि त लुक्सै चेन्ज हुन्छ नि। अब यहाँ एउटा सिधै एउटा रुखै राख्दैन
रुखै राख्ने हो अस्ति भनेको त होइन त्यो
होइन, त्यो रुख त तिम्रो यता यतातिर कतातिर हुन्छ क्या, यहीँ यहीँ यतै यतै माथिबाट पनि उठाउँदैन नि रुखहरू त, सानो सानो जस्तै त्यो टेबल टामिनेहरू यताउतिहरू ठाउँ ठाउँबाट जहाँ पानी बग्छ नि त्यहाँ राख्यो भने टामिने त भइहाल्यो।
नेचर भयो।
अब तिम्रो जुन चाहिँ अटोमेटिक मिस्ट छ
यस्तो यस्तो ठाउँ मिल्थ्यो क्या त्यो, ठ्याक्क पानी आएर ठ्याक्कै यहाँ पर्ने ठाउँमा
अटोमेटिक मिस्टलाई चाहिँ यही माथिको लाइनमा राख्नु पर्छ, ब्राकेटै बनाउने, ब्राकेटै बनाए पनि हुन्छ यार।
एउटा केही बनाउन बनाएको छु क्या मैले। अब लाइटको गर्नु पर्यो,
लाइट त माथि दिनु पऱ्यो नि,
अब खै उनीहरूले कहाँबाट ल्याइदिन्छ लाइट, यहाँ एउटा पोइन्ट छ ऊ होइन।
लाइट त
अब यिनीहरूले यो बत्तीको काम नगरिकन हामीले अब कसरी फ्लो टेस्ट गर्ने त? उसले चाहिँ के भन्दै थिएन, आज राति वाटर प्रुफिङ गऱ्यो भने भोलि आउने फ्लो भन्दा पनि
फ्लो टेस्ट गर्ने, फ्लो होइन बत्तीको काम गर्ने।
बत्तीको काम गर्नु पऱ्यो
पानी, अनि पानी राख्यो पम्प चलाइदिने, त्यसपछि भोलिपल्ट आएर अलिकति पनि पानी घट्यो आउनु उनीहरू कि त्यो अलिकति इभापोरेसनले अलिअलि घट्ला, तर अनि यता साइड साइडतिर कतै केही पानी
फेरि। अब यो घाम लाग्ने छ, घाम नलाग्ने ठाउँमा इभोपोरेसन हुन्छ हुन्छ है।
त्यो यस पानी यताबाट बाहिर नजाने गरी त्यो वाटर प्रुफिङ पनि टेस्ट गर्नु पऱ्यो नि त। अब यो तल तलको काठ चाहिँ उ गर्नु पर्ला, यो के भन्छ यो दुईवटा ठुल्ठुलो चाहिँ यो यता यतैतिरबाट ल्याउनु पर्ला।
किनभने यो बिचको पार्ट जतिको राम्रो देखाएको छ नि, यो साइडमा
टाढाबाट हेर्दा त
किन भन्दाखेरि अब त्यो छेउमा पनि झ्याप्पै एउटा ठुलो फर्न हालिदिने, पानी औँला हुन्छ कि करकर के हुन्छ, यो पार्ट क्या हाफ पार्ट छोपिने गरी ठुलो प्लान्ट राखिदिने। हामीलाई त यो पार्ट त झ्याप्पै टन्नै प्लान्टले गर्ने छ नि त।
हाम्रो चाहिँ अब त्यही आइडियाहरू कन्सेप्टहरू एकचोटि सल्लाह भइरहेछ होइन। हेर्न सक्नुहुन्छ उता टाढाबाट हेरेर म चाहिँ यसो हेर्दैछु एकचोटि के कस्तो हुँदैछ भनेर। अब यो भनेको टिमवर्क हो होइन, टिमवर्कमा सबैको टिमवर्कमा चाहिँ कस्तो हुन्छ, सबैको आफ्नो धारणा आफ्नो कन्सेप्ट चाहिँ लगाउँदा चाहिँ सजिलो हुन्छ है।
किन भन्दाखेरि कलर सलर नलागेर यो ठाउँमा हाल्ने
एकजनाले मात्र गर्दा चाहिँ अलिक गाह्रै पर्छ।
झ्याप्प हालेपछि भइरहेको छ नि त, नपरिकन भइरहेको जस्तो लाग्यो।
अब हाम्रो खास यो सबै भिजन आइडिया सबै कन्सेप्ट चाहिँ हाम्रो आशिष दाईको नै हो होइन। हामी चाहिँ जस्ट हेल्पिङ ह्यान्ड मात्र गरिरहेको छौँ, उहाँलाई हेल्प मात्र गरिरहेको छौँ। देख्न सक्नुहुन्छ बबिनले पनि त्यहाँ कुनै कुनै आइडियाहरू त दिइ नै रहेछ होइन।
किनभने यो सिमेन्टले यो
जे होस् टिमवर्क हो, बिस्तारै हुँदैछ। यही त त्यही हो, आजको भिडियो चाहिँ हाम्रो यताउता कन्सेप्टले मात्र हुन्छ।
सिमेन्ट पोत्ने गर्छ नि त।
फर्स्ट पार्टै हो। नेक्स्ट पार्ट हेर्नको लागि चाहिँ सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, लाइक चाहिँ ठोक्नु पऱ्यो, अनि मात्रै सेकेन्ड पार्ट पनि चाँडै आउँछ होइन। किनकि हाम्रो डेली नै वर्क भइरहेछ। आजको वर्क चाहिँ जे होस् के कस्तो भयो त्यो चाहिँ नै बनाएर देखाउँछु होइन। त्यसपछि नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो आज त वाटर प्रुफिङ हुन्छ होला बेलुकासम्म, त्यो चाहिँ आज देखाउन सक्दिनँ किनकि म आज त्यहाँ वाटर प्रुफिङ गर्ने बेला चाहिँ हुँदिनँ होइन।
प्लान्टिङ।
मेरो विचारमा भोलिदेखि चाहिँ, भोलि चाहिँ हाम्रो आज वाटर प्रुफिङ भएपछि भोलि वाटर टेस्ट हुन्छ। वाटर टेस्टपछि चाहिँ हामीले प्लान्टिङको लागि र सरी कलरिङको यताउता टेक्स्चरहरू निकाल्ने र अनि त्यसपछि प्लान्टिङको लागि हुन्छ। हेर्दै जाउँ के कस्तो हुन्छ, लास्टसम्म देखाउने नै छु है। ल हेर्दै जाउँ है लास्टसम्म। बोल्नु नि त यार, बोल्नु भनेको हाँसतिर।
अब खाजा ब्रेक,
खाजा ब्रेक
चटामरी खान जान्छौँ हामी अब।
चटामरीमा पनि भेटाउला है त गाइस, खाजा ब्रेक हुँदैछ।
ए बरु भनौँ है चटामरी है, खान जाउँ बरु एक खाजा।
जाउँ जाउँ।
कसमा छ नम्बर?
छैन।
यो भिडियोमा चाहिँ अलिकति ख्याटक ख्याटक चाहिँ आवाज आउँछ होला किनकि यो अलिकति हल्लिरहेको रहेछ ट्राइपड।
यो साइडमा छ नि त,
हजुर
यो साइडमा अलिक अझै अलिक निकाल्नु पर्ला है।
हुन्छ।
त्यही हो गाइस, हाम्रो कन्सेप्टकै कुरा भइरहेछ अझै पनि डिजाइनिङमै बाँकी छ काम, अझ धेरै बाँकी छ। यहाँ माटो भर्नु छ, यहाँ काम त भद्रगोल छ अझै। हाम्रो दाइ कति भयो दाइ यो सुरु गरेको प्रोजेक्ट?
यो
3 दिन
कहाँ 3 दिनले मान्छ?
एक हप्ता बढी भयो।
एक हप्ता भइसक्यो नि होइन दाइ?
भयो, बिचमा होली पर्यो, शनिबार भयो, त्यही बिस्तारै भइरहेछ।
अझै पनि हामीलाई एक हप्ता होली पऱ्यो। अनि यस होलीभन्दा अगाडि सुरु भएको प्रोजेक्ट हो हाम्रो यो चाहिँ।
अब वालमा सेरी रक निकालेर गर्न ट्राई गरेको पहिलोचोटि जस्तै भयो, त्यही भएर भत्काउने बनाउने भत्काउने बनाउने भइरहेछ।
ल ल गाइस, कसैलाई यस्तै पन्ड बिल इन्डोर, हाम्रो खास इन्डोरमै हो यो सानो भोइड निकालेको रहेछ।
हेलो दिदी, हजुर खुल्ला छ?
अनि यसलाई नै युटिलाइज गर्नको लागि चाहिँ हाम्रो यहाँ ओनरले दिनुभएको हो होइन, यो काम हुँदैछ।
खुल्ला छ? ए हुन्छ,
हजुरहरूलाई पनि यस्तै केही कामहरू घरमा सानो ठुलो जस्तो भए पनि काम गर्नु छ भने चाहिँ आइदर मलाई वा आइदर हाम्रो प्यान्ट्समा वा हाम्रो एक्वा फ्रिकमा सम्पर्क गरे हुन्छ।
दुई तिनवटा चटामरी बनाउँदै गर्नु न। होइन हामी अब निस्किन लाग्यो दिदी। ए छोइलाहरू पनि त होला नि।
म भिडियोको मुनि चाहिँ हाम्रो डिटेल्सहरू चाहिँ राखिदिन्छु है।
ए हस् हस्।
डिस्क्रिप्सनमा चाहिँ हाम्रो प्यान्ट्सको होइन, फेसबुक पेजको, एक्वा फ्रिकको, अनि मेरो त भइहाल्यो होइन, तिनजनाको राखिदिन्छु। कसैलाई यस्तो कामहरू गर्नु परेमा कन्ट्याक्ट गर्दा चाहिँ हुन्छ है। हाम्रो फोटोग्राफी पनि चलिरहेछ अहिले, नम्बर 1 फोटोग्राफर हो नि त। हामीले स्ट्रेट फ्रम कता जापानबाट इम्पोर्ट गरेका छौँ फोटोग्राफर चाहिँ। यहाँ निको चाहिँ हाँसिरहेछ। ल हामी चाहिँ खाजा ब्रेक है त गाइस, ल अहिले उता गएर भेटौँला फेरि एकचोटि। ओके, हाम्रो यहाँ यो प्रोजेक्टको साइडमा चाहिँ वाल आर्ट पनि भइरहेको रहेछ यहाँ हाम्रो दाजुले है। एकदम राम्रो आर्ट बनाइराख्नु भएको छ, यो पनि देखाइदिउँ भनेर एकचोटि। उहाँ चाहिँ अलिक फोनमा बिजी हुनुहुँदो रहेछ, एकछिन उहाँसँग कुरा गरौँला है, उहाँ कहाँको के को जस एकदम राम्रो छ वाल आर्ट चाहिँ उहाँको पनि एकदम राम्रो गरिराख्नु भएको रहेछ। काम गर्ने सामान, टुल्सहरू, कलर्सहरू होइन, लेआउट पनि राम्रो रहेछ एकदम। यो वाल आर्ट मात्र मन पऱ्यो भने लाइक ठोक्दियो है, हाम्रो ठोक्नु परिहाल्यो नि होइन। हाम्रो अझै त्यहाँ पनि त्यहाँ सल्लाह नै हुँदैछ है। म चाहिँ यता आएर भिडियो बनाउँदैछु, केही छैन फेरि बनाउँला। ठिक छ, उहाँसँग नै एकचोटि कुरा गर्न मिल्छ कि, उहाँ बिजी हुनुहुँदो रहेछ, हामी पनि निस्किन लाग्छु होइन, कुरा गर्दै हुनुहुन्छ। ल ठिकै छ, कुरा गर्न मिल्यो भने म खिचेर राखेर देखाउँछु उहाँसँग पनि, मिलेन भने चाहिँ अर्को नेक्स्ट प्रोजेक्टसम्म त काम भइरहेको हुन्छ होला। नेक्स्ट प्रोजेक्ट सरी हामी फेरि यहाँ त आइरहने राखेका हुन्छौँ, नेक्स्ट भ्लगमा देख्न सक्नुहुन्छ होला है त, कम्प्लिट भएको वा उहाँसँग कुरा गरेको है त। अहिले चाहिँ हामी खाजासाजा खान आइसक्यो। ल अब आजको काम भन त के के हुन्छ त्यहाँ, बबिनले भन्छ।
अब आज बेलुका वाटर प्रुफिङ हुन्छ। वाटर प्रुफिङ भइसकेपछि अब आज रातभरि छोडियो होइन। अनि भोलि अब आज त्यो बत्तीको काम बनाइदियो भने चाहिँ अब भोलि चाहिँ अब वाटर प्रुफिङ सकिसकेपछि सुकिसक्छ नि त। त्यो सकिसकेपछि चाहिँ अनि वाटर टेस्ट हुन्छ भोलि चाहिँ। तर त्यही हो, बत्तीको काम चाहिँ गरिदिन्छ कि गर्दैन, त्यो बत्तीको काम गर्नेहरू पनि अब त्यहाँ बिजी भइरहेछ, बत्तीको काम चाहिँ गर्छ कि गर्दैन भन्ने कुरा हो।
त्यही हो गाइज, अब आज त्यही भर्खर बबिनले भने जस्तै कामहरू हुँदैछ मेरो विचारमा। अब त्यही हो, भोलि पर्सि फेरि नयाँ नयाँ भिडियोहरू खिच्नु पर्ने नै छ। समय समयमा चाहिँ भ्लग आइरहन्छ होइन। हेरेर जाउँ के कस्तो हुँदैछ कामहरू होइन।
सब्सक्राइब चाहिँ गर्न नबिर्सनु फेरि होइन, मेन चिजै सब्सक्राइब हो क्या। अनि मजाले हेर्नु पऱ्यो सबै, लाइक ठोक्नु बिर्सिनु भएन, कमेन्टहरू गर्नु होला होइन। भने भनेको नि ब्लगभरि यो चाहिँ कुरा चाहिँ बिर्सिँदो रहेछ धेरै मान्छेले चाहिँ होइन। धेरैले चाहिँ मैले हेरेको देखेँ चाहिँ कस्तो हुन्छ नि, हाम्रो सब्सक्राइब बिना नै चाहिँ धेरैले चाहिँ भ्युज चाहिँ विदाउट सब्सक्राइबरहरूले नै हेरिरहेको रहेछ। तपाईँहरूले हेर्नु नै हुन्छ भने यसो सब्सक्राइब एउटा थिच्दिनँ त पैसा लाग्दैन नि होइन गाइस। ल त्यो एउटा गरिदिउँ न है। आशिष दाई पनि आउनु भइसक्यो, डन दाई अब खाजा अर्डर गर्दै हुनुहुन्छ है। भाउजू पनि आउनु भइसक्यो। ल अहिले एकछिन हेरौँ है त के के हुन्छ। ओके।
2,000 years later.
यहाँ खाजा हाम गर्न आएको, खाजा झम भइसक्यो।
खाजा चाहिँ सकिसक्यो केटा, खाजा खाएको चाहिँ देखाउनु पाएन, बिर्सिरहेको, भोक लगाएर चाहिँ खाजा चाहिँ डाङडुङ दन्काइदियो। अब हामी यहाँबाट निस्किँदैछौँ है त। म चाहिँ पसल आइसकेँ है, ब्याक टु my shop. आजको दिन यतिकै गइहाल्यो होइन। त्यही हो हाम्रो अब पन्डको आज त्यही कामसाम थियो, देखिहाल्नु भयो होइन। पन्ड पनि के भन्नु, pond cum paludarium indoor Japanese room स्टाइलको पालुडोरियम भनौँ न होइन, जे भन्दा नि हुन्छ। जस अब फाइनलसम्म के हुन्छ हेर्दै गरौँ होइन, सब काम त भइ नै रहेछ। अब आजको भिडियो चाहिँ खास स्ट्रक्चर देखाउने र हाम्रो लेआउट मैले देखाएँ, प्लस हाम्रो डिजाइनहरू कस्तो छ भनेर देखाएँ होइन। अब नेक्स्ट पार्टमा चाहिँ हामी फर्दर जान्छौँ। अब आज भने जस्तै वाटर प्रुफिङहरू हुन्छ बेलुका होइन, राति वाटर प्रुफिङहरू भएपछि वाटर टेस्ट हुन्छ। पर्सि चाहिँ अब हामी त्यही अब छ कामहरू छ, भिडियोमै हेर्नु होला नि, मैले भन्नुभन्दा नि भिडियोमा हेर्दा चाहिँ रमाइलो हुन्छ होइन। ठिकै छ, सबलाई मन पऱ्यो होला है, सबले लाइक चाहिँ ठोकिदिउँ है। अनि मेबी मैले आज जुन खिचिरहेको छु भिडियो, भोलि चाहिँ हाम्रो सबै गाइजहरूको चाहिँ एसई जस्तो लागेको थियो। एसई दिनेहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ होइन, नपढिकन हेरिराख्नु भएको छ भने चाहिँ लाइक चाहिँ ठोक्नै पऱ्यो है त। सबैलाई बेस्ट अफ लक है एक्जामको। ओके, यति भन्दै आजको चाहिँ भिडियो म सकाउँछु। नेक्स्ट भिडियोको लागि चाहिँ हेर्नको लागि चाहिँ अपडेटको लागि चाहिँ तपाईँहरू चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु, बेल आइकन ठिक थिच्नु नबिर्सिनु है त। ल okay guys, bye bye, see you in next video है त। Okay, bye bye.